यहाँनिर यो हजुरहरूले ग्राफिक भ्यूमा गएर राइट क्लिक गर्नुहोस् अनि यो अहिले यहाँ हामीहरूले अब यो ग्रिडको पनि आवश्यकता छैन र अक्सिसको पनि आवश्यकता छैन। मैले यहाँ त्यही भएर यहाँ अब राइट क्लिक गरेँ अनि त्यसपछि अक्सिसलाई पनि मैले हटाएँ र फेरि पुनः राइट क्लिक गरेर मैले यहाँनिर ग्रिडलाई पनि हटाएँ र यहाँनिर यो अलिकति इनपुट बार यो अलिकति तल आइरहेको छ, यहाँहरूलाई देख्न सहज होस् भनेर मैले यसलाई पनि माथि लिएर गएँ। यो भनेको अप्सनल काम हो, यो हजुरहरूले यो यसलाई अब उबाट तलैबाट पनि गर्न सक्नुहुनेछ। अनि यसलाई म माथि लिएर गएँ अनि म अलिकति फन्ट साइजलाई बढाउँछु, यहाँहरूलाई मैले लेखेको कुरालाई हेर्न सहज हुनेछ। र यहाँनिर अल्जेब्रा भ्यूलाई मैले के गरेँ, यसलाई यहाँनिर डेफिनेसनमा राखिदिएँ। ल, अब मैले यहाँसम्म अरू केही गरेको छैन, जस्ट अलिकति सेटिङको काम मात्र गरेको हो। अब यहाँभन्दा अगाडि नै हाम्रो सरले अब हाम्रो अब 3D मा हाम्रो अब सिलिन्डरको कुरा गरिसक्नु भएको छ। हामीले आज अब त्यही अब 3D सँग सम्बन्धित रहेर काम गर्ने भएको हुनाले सम्पूर्ण सर म्यामहरूले माथि यहाँनिर भ्यू अप्सनमा गएर क्लिक गर्नुहोला र त्यहाँनिर विभिन्न अप्सनहरू त्यहाँ त्यो हजुरहरूले देख्न सक्नुहुनेछ र त्यसमध्येको यहाँनिर 3D graphic भन्नेमा क्लिक गर्नुहोला। यो हजुरहरूले जानिसक्नु भएको छ होला। यहाँनिर 3D मा गर्नुहोला क्लिक र यतापट्टि के आउनेछ, एकैछिन यसले टाइम लियो। हाम्रो यतापट्टि राइट यतापट्टि साइडमा यहाँनिर 3D graphic भन्ने हजुरहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर यदि हजुरहरूले अब के गर्नुहोस् भने यहाँ हामीहरूले अब आज गर्ने काम भनेको ग्राफिकमा भन्दा पनि 3D मा बढी भएको हुनाले 3D लाई मैले यो अलिकति ठुलो गराउन चाहेँ। यहाँ हजुरहरूले माउसको यो बारलाई यो जुन लाइन गइरहेको छ बिचमा त्यहाँनिर लिएर जानुभयो भने त्यहाँ एउटा if and only if जस्तो एउटा सिम्बल आउनेछ र त्यो सिम्बल आइसकेपछि यहाँहरूले लेफ्ट क्लिकलाई प्रेस गरिराखेर लेफ्टतिर नै ड्र गर्नुहोला। यो गर्दा हाम्रो के हुनेछ, 3D ग्राफिकको यो अलिकति एरिया यो अलिकति हाम्रो ठुलो हुनेछ, हामीलाई यहाँनिर हेरेर काम गर्न सजिलो हुनेछ। र फेरि अल्जेब्राको भ्यूलाई पनि मैले यहाँनिर यो अलिकति सानो गराउन चाहेँ, लेफ्ट क्लिक गरेर मैले लेफ्टतिर नै यसलाई ड्र गरेँ है त। अब मैले अब ढिलै नगरी हामीले आज अब सिक्न गइरहेको मेन अब म यहाँ अब टपिक लेख्न गएँ। यहाँ हजुरहरूले यदि यतापट्टि हाम्रो यहाँ अब ग्राफिकमा क्लिक गर्नुभयो भने यहाँ फेरि अब छुट्टै टुलबारहरू आउँछन्। यो भनेको ग्राफिकको टुलबारहरू हो। यहाँ हामीहरूले अब 3D मा काम गर्ने भएको हुनाले 3D मै नेम यदि लेख्ने हो भने हजुरहरूले यतापट्टि ग्राफिकमा नभएर यतापट्टि 3D मा क्लिक गर्नुहोस्, लेफ्ट क्लिक, अनि यता फेरि यहाँ पुनः 3D का अप्सनहरू आउनेछ। र यहाँनिर यो हजुरहरूले सेकेन्ड यहाँ यतापट्टि लास्टमा ABC भन्ने यो एउटा यहाँ यो एउटा टेक्स्ट यहाँ टुलबार छ, यहाँनिर क्लिक गर्नुहोला र यो अलिकति 3D को तलपट्टि आएर हजुरले क्लिक गर्नुहोला र यस्तो फेरि यहाँनिर एउटा नयाँ इन्टरफेस आउनेछ। र यहाँनिर अब यो हजुरहरूले VOLUME sorry volume भनेर लेख्नुहोला। म यहाँसम्म यो अलिकति छिटो छिटो गइरहेको छु किनकि यहाँनिर मलाई लाग्छ खासै त्यस्तो नयाँ कुरा ऊ छैन। अगाडि मुभमा गएँ र फेरि यहाँनिर 3D को लन्चरबाट यसलाई मैले अलिकति लार्ज गरिदिएँ। यहाँसम्म अब सम्पूर्ण सर म्यामहरूले उ गरिसक्नु भएको छ होला, किनकि हामीले यहाँसम्म हामी अब आठौँ दिनसम्म आउँदाखेरि हामीले अब फर्स्ट दिनबाटै यो कार्य हाम्रो अब निरन्तर दोहोरिराखेको छ। र म अब यहाँनिर अब मेन कुरातिर जाँदैछु। सम्पूर्ण सर म्यामहरूले म उस सँगसँगै आफूले पनि काम गर्दै गर्नुहोला। अब यहाँनिर यति भइसकेपछि हामीले यहाँ भएका विभिन्न टुलबारहरूबाट पोइन्टबाट पनि हामीले यत्तिकै यहाँनिर पोइन्टलाई क्रिएट गर्न हामीहरूले सक्छौँ। यहाँनिर झन् अब यो पोइन्टमा क्लिक गर्दा यहाँहरूले अन्त क्लिक गर्न सक्ने अलिकति त्यो भएको हुनाले फेरि हामीले बनाएको मिस्टेक हुन सक्छ। म त्यो भएर प्राय काम यहीबाट इनपुटबाट गर्नेछु। यहाँहरूले उमा गएर इनपुटमा गएर गर्नुहोला, क्लिक गर्नुहोला र त्यो इनपुटमा गएर ए भन्ने अब यहाँनिर मैले के गर्न गइरहेको छु भने यो रेड छ, रेड भनेको हाम्रो एक्स अक्सिस हो र यो उता गएको वाइ अक्सिस हो र यो जुन माथि आइरहेको छ ब्लू कलरमा यो हाम्रो जेड अक्सिस हो। यहाँनिर मैले अब जेड के अरे अक्सिसमा कुनै यहाँ एउटा मैले एउटा पोइन्ट अब यहाँ क्रिएट गर्छु। जेड अक्सिसमा पोइन्ट क्रिएट गर्नको लागि मैले जुन त्यो अब पोइन्टको नाम ए भन्ने पोइन्ट राख्न चाहेँ र यहाँनिर मैले इक्वल टु दिएँ र एउटा मैले सिफ्टसँग 9 हानेर मैले ब्राकेट अन गरेँ। ब्राकेट अन गर्ने बित्तिकै त्यहाँनिर अटोमेटिकली ब्राकेट अब त्यसपछि क्लोज भएको अप्सन पनि आइसकेको छ। र यहाँनिर मैले पोइन्टलाई यहाँनिर क्रिएट गर्न चाहेको भनेको जेड अक्सिसको हो र यहाँहरूले अवश्य पनि थाहा छ होला जेड अक्सिसमा भइसकेपछि एक्स र वाइ अक्सिसलाई मैले यहाँनिर जिरोमा राख्न गइरहेको छु। मैले यहाँनिर एक्स अक्षलाई मैले यो यसको पोइन्ट चाहिँ जिरो राख्न चाहेँ एक्स अक्सिसको, अनि त्यसपछि मैले यहाँनिर कमा दिएँ र मैले फेरि पनि पुनः वाइ अक्सिसलाई पनि मैले यहाँनिर जिरो पोइन्ट राख्न चाहेँ र त्यसपछि यहाँनिर मैले यसलाई फेरि दिएँ कमा र मैले यहाँनिर जेड अक्सिसमा अब यदि यो हजुरहरूको इच्छाले जुनसुकै पोइन्टलाई पनि यहाँहरूले क्रिएट गर्न सक्नुहुनेछ। र मैले अहिले जेड अक्सिसमा हाम्रो यो यतापट्टि 5 भन्ने हाइएस्ट नम्बर आएको छ। मैले सबैभन्दा हाइएस्ट नम्बर 5 भन्ने पोइन्ट राख्न चाहेँ। यहाँ मैले 5लाई राख्दा बित्तिकै यहाँनिर एउटा पोइन्ट आइसकेको छ। यो कुरा हजुरहरूले देखिसक्नु भएको छ होला। यहाँनिर यो हजुरले इनपुट बारमा यसरी यसलाई टाइप गर्नुहोला र यसलाई इन्टर गर्नुहोला। म यो कुरालाई यहाँनिर अझै गरेर फेरि कुनै पनि दोहोऱ्याउन चाहेँ। यहाँ हेर्नुहोला, सम्पूर्ण सर म्यामहरू माथि इनपुट बारमा उजानु होला। यदि यो हजुरहरूको यस्तो सानो भएको छ भने यहाँनिर माउसको बारलाई लिएर जानु होला। यहाँनिर माउसको क्रसर बारलाई उसलाई उसकेपछि त्यहाँ if and only जस्तो एउटा सिम्बल आउनेछ र त्यहाँनिर हजुरहरूले प्रेस गरेर यतापट्टि लेफ्टतिर यसलाई ड्र गर्नु होला ताकि यो हाम्रो 3D को अलिकति हाम्रो यो भनेको ठुलो हुनेछ है त एरिया नै। अनि यहाँ यतापट्टि इनपुट बारमा गएर मैले जेड अक्सिसमा कुनै एउटा पोइन्ट राख्न गइरहेको हुनाले मैले त्यो जुन अब पोइन्टको नाम ए भन्ने पोइन्टको नाम दिएँ। यहाँ अलिकति ध्यान दिएर हेर्नु होला र त्यसपछि सम्पूर्ण सर म्यामहरूले पनि म ऊ सँगसँगै काम गर्दै गर्नु जान म यहाँहरूले अनुरोध गरेँ। ए भन्ने मैले पोइन्टको नाम दिएँ अनि मैले इक्वल टु दिएँ र मैले सिफ्ट उसँग 9लाई मैले प्रेस गरेँ र त्यहाँनिर मैले ब्राकेट अन गर्दा बित्तिकै अटोमेटिकली ब्राकेट अब क्लोज भएको कुरा पनि आइसकेको छ। र म अब जेड अक्सिसमा पोइन्ट अब क्रिएट गर्ने भएको हुनाले मैले एक्स अक्सिसको पोइन्ट मैले राखेँ, 0 राखेँ, कमा वाइ अक्सिसको पोइन्ट पनि मैले यहाँनिर 0 राखेँ र फेरि मैले जेड अक्सिसको पोइन्ट मैले यहाँनिर 5 राखेँ। यहाँनिर 5 नै राख्नुपर्छ भन्ने हुँदैन, यो हजुरहरूको इच्छाले राख्न भन्न सक्नुहुनेछ। मैले अक्सिसको यो हाम्रो हाइएस्ट 5 भएको हुनाले 5 राखेँ र मैले यहाँनिर यो यसलाई इन्टर गरिदिएँ है त। अब यहाँनिर एउटा जेड एक्सिसमा ए भन्ने यो हाम्रो पोइन्ट अब क्रिएट भइसकेको छ। यहाँनिर यो हजुरहरूले देख्न यसलाई सक्नुहुनेछ। र म यसै गरेर फेरि अझै कुनै एउटा यहाँनिर फेरि हाम्रो एक्स why र जेड एक्सिसको ओरिजिनमा मैले कुनै एउटा फेरि अब अर्को पोइन्ट यहाँनिर क्रिएट गर्न चाहेँ। सेम यस्तै गरेर यहाँहरूले अब फेरि के गर्नुहोस् भने बी भन्ने कुनै यहाँनिर एउटा पोइन्ट लेख्नुहोस्। यो बी भनेको हाम्रो अब पोइन्टको नाम हो। अनि त्यसपछि इक्वल टु दिनुहोस्। अनि इक्वल टु दिइसकेपछि यहाँनिर फेरि सिफ्टसँग 9लाई प्रेस गर्नुहोस्, त्यहाँनिर ब्राकेट ओपन हुनेछ। ब्राकेट ओपन भइसकेपछि मैले अहिले यहाँनिर अब एक्स why र जेड एक्सिसको इन्टरसेप्ट अथवा ओरिजिनमा मैले पोइन्ट दिन गइरहेको हुनाले यहाँहरूले कुरा बुझिसक्नु भएको छ होला। हाम्रो अब ओरिजिन पोइन्ट भनेको के हुन्छ, 0, 0, 0 भन्ने हुन्छ। मैले यहाँ 0 0 दिँदा बित्तिकै हाम्रो यहाँनिर एउटा फेरि अर्को पोइन्ट यो हजुरहरूले देखिसक्नु भएको छ होला। र मैले यसलाई फेरि पुनः के गरेँ, इन्टर गरिदिएँ। यहाँनिर हाम्रो ए र बी भन्ने दुईवटा हाम्रो यहाँनिर पोइन्टहरू आइसक्यो। केही गरेको होइन, यहाँनिर इनपुटमा गएर यो एउटा कुनै पोइन्ट दिएँ। पोइन्ट भनेको यो हाम्रो अब जेड एक्सिसको पोइन्ट 0 0 5 र बी भन्ने मैले यहाँनिर यो एउटा ओरिजिन पोइन्ट दिएँ। गरिसकेपछि म यहाँनिर अब यो एउटा कोन बनाउन म यहाँनिर गइरहेको छु। यो कोन बनाउनको लागि यो हजुरहरूले अहिले हाम्रो सरले पनि भनिसक्नु भएको छ, यहाँबाट गएर स्लाइडर लिए चाहिँ यहाँनिर यो त्यता 9 यो टुलबारमा गएर यहाँबाट यो हजुरहरूले स्लाइडर ल्याए चाहिँ यसै गरेर कोनबाट पनि ल्याउन यसलाई मिल्छ। तर म अहिले यहाँनिर हाम्रो यतापट्टिको अब टुलबार भन्दा पनि यता म अब इनपुट बारबाट काम गर्न गइरहेको छु। यहाँनिर अब सम्पूर्ण सर म्यामहरूले CONE कोन भन्ने टाइप गर्नुहोला। म यहाँनिर यो अलिकति होल्ड गरेँ। CONE कोन भन्ने टाइप गर्नुहोला। कोन भन्ने टाइप गरिसकेपछि त्यहाँनिर हजुरहरूले थ्रीवटा अप्सन फेरि पुनः पाउनुहुनेछ। हाम्रो फर्स्टमा सर्कल हाइट दिएको छ, अनि त्यसपछि सेकेन्डमा पोइन्ट पोइन्ट रेडियस दिएको छ। यहाँ मध्येको यो हजुरहरूले यो हाम्रो अब यो सेकेन्डमाको पोइन्ट पोइन्ट र रेडियस भन्नेमा चाहिँ यहाँहरूले क्लिक गर्नुहोला। मैले यो पोइन्ट पोइन्ट रेडियस भन्नेमा यहाँनिर गएर क्लिक गरेँ र यो हाम्रो अटोमेटिकली पोइन्ट भन्नेमा यहाँनिर सिलेक्ट भइसकेको छ। अब यहाँनिर यो हजुरहरूलाई थाहा छ, यो हामीले यतापट्टि ग्राफिकको 3D मा हामीसँग भएका पोइन्ट भनेका के छन्, ए र बी पोइन्ट मात्रै छन्। यहाँनिर मैले त्यही भएर यो अब पोइन्टमा के गरेँ, ए भन्ने पोइन्ट लेखेँ। ए भन्ने पोइन्ट मैले यहाँनिर अब त्यसपछि क्यापिटल ए लेख्नु होला, किनकि यहाँनिर मैले उ गराएको छु क्यापिटल। यहाँहरूले पनि यहाँनिर जुन नेम उ गराउनु भएको छ यहाँनिर पनि हामीले त्यही नेम उ लेख्नुपर्ने हुन्छ। र फेरि अब यहाँहरूले ट्याब बटन क्लिक गर्नुहोला। यहाँनिर देख्न यो उ सक्नुहुन्छ टिएबी ट्याब भन्ने ल्यापटपकोमा भएको किबोर्डमा भएको ट्याब भन्ने बटनलाई यहाँहरूले फेरि क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् त, मैले ट्याब उचाल्दा बित्तिकै के आउँछ त अटोमेटिकली अर्को पोइन्टमा जान्छ र त्यो सबै फेरि सिलेक्ट हुन्छ। यहाँहरूले यो यसरी माउसले लानुभयो भने फेरि यो अब सबैलाई ब्याक स्पेस गर्दा यो हजुरहरूले एउटा ब्राकेट फेरि अब त्यहाँ त्यसलाई अब डिलिट गर्न हजुरहरूले छोड्नुभयो भने त्यो हाम्रो फेरि बिग्रिनेछ। ट्याब गर्नुहोस् क्लिक अथवा ब्याक स्पेसबाट पनि डिलिट गर्न मिल्छ। ट्याब क्लिक गरेर अनि यहाँनिर फेरि यो अर्को पोइन्ट भन्यो, यहाँनिर हामीहरूसँग भएको पोइन्ट भनेको ए र बी पोइन्ट मात्रै हो। ए पोइन्टले यहाँनिर हामीले यो यसले प्रयोग गरिसकेको छ र यो अर्को पोइन्टमा मैले यहाँनिर बी भन्ने पोइन्टलाई लेखेँ र यहाँनिर बी भन्ने पोइन्टलाई लेखिसकेपछि मैले फेरि टिएबी ट्याब भन्नेलाई चापेँ र टिएबी ट्याबलाई प्रेस गरिसकेपछि अब यसले यहाँनिर रेडियस मागेको छ। यो यसले रेडियस भनेको यो तपाईँले यो अब बनाउन चाहेको कोनको रेडियस कति राख्न चाहनुहुन्छ भनेको यसमा तपाईँले कुनै फिक्स हुँदैन, यो आफ्नो इच्छाले तपाईँलाई जति हाम्रो अब कोन त्यो तपाईँले सानो बनाउन चाहनुहुन्छ अथवा ठुलो बनाउन चाहनुहुन्छ भन्ने कुरामा यो तपाईँको निर्भर पर्छ। र मैले अहिले यहाँनिर यो यसको रेडियस 2 राख्न चाहेँ। यहाँनिर मैले 2 राख्दा बित्तिकै यो यतापट्टि के आयो, यो हाम्रो कोन यहाँहरूले अब देखिसक्नु भएको। यहाँनिर मैले अब रेडियसमा ल 4 राखेँ भने ल हेर्नुहोस् त यो हाम्रो के भयो, यो हाम्रो कोनको साइज पनि फेरि यो हाम्रो अटोमेटिकली ठुलो भएको छ। त्यही भएर यहाँनिर मैले यो हजुरहरूले जति राखे पनि हुन्छ, यहाँहरूले कोनलाई चाहिँ कति ठुलो र सानो बनाउन चाहनुहुन्छ कोनको रेडियस भन्ने कुरामा यहाँनिर निर्भर हुन्छ। र अहिले मैले यहाँनिर 2 राखेँ र यहाँनिर अहिले मैले यो अब कोनको रेडियस 2 राख्नु कुरालाई यहाँहरूले ख्याल गर्नुहोला। हामीहरूले अहिले रेडियस 2 राखेका छौँ। हामीले योभन्दा अहिले अन्तिममा गएर यो यसको भोल्युम निकाल्ने कुरामा यहाँहरूलाई थाहा छ होला, हामीले त्यहाँनिर रेडियसको प्रयोग गर्नुपर्ने हुन्छ। अहिले हामीहरूले 2 प्रयोग गरेका छौँ, त्यसलाई याद गर्नुहोला र यसलाई मैले इन्टर गरिदिएँ। अनि यो अब कोनसम्म बनाउनेमा के यहाँहरूका समस्या छन् भने हाम्रो च्याट लिस्टमा भएका सरहरूले मलाई यो अलिकति बताउनुहोस्, सहयोग गरिदिनुहोस्। हेलो स्वतन्त्र सर,
ठिक छ, त्यस्तो केही छैन विकास सर।
सर म्यामहरूका भने गर्नुहोस्, सहयोग गरिदिनु होला मलाई उहाँको समस्या।
विकास सर, त्यस्तो केही आएको छैन अहिले, त्यस्तो आयो भने हामी भनौँला।
र म यो अब कोन निकाल्ने कुरालाई यहाँनिर फेरि दोहोऱ्याउन चाहेँ, किनकि यो हाम्रो भनेको 3D को ऊ हो। म यसलाई यो अलिकति यहाँनिर यो कुरालाई फेरि दोहोऱ्याउन चाहेँ। यहाँनिर डी भन्ने यो पोइन्ट होइन, यहाँनिर अब फेरि म यो कुरालाई फेरि त्यता यो यहाँनिर दोहोऱ्याउनुको रिजन भनेको आज हामीहरूको 3D ग्राफिकको पहिलो दिन भएको हुनाले यहाँहरूलाई त अलिकति गाह्रो होला भनेर म यसलाई फेरि दोहोऱ्याएँ। CONE कोन भन्ने टाइप गर्नुहोस्। कोन भन्ने टाइप गरिसकेपछि यहाँनिर सेकेन्डमा पोइन्ट पोइन्ट र रेडियस भन्ने छ। पोइन्ट पोइन्ट र यहाँनिर रेडियसमा गर्नुहोस् क्लिक र यहाँनिर पोइन्ट भन्ने आएको छ र पोइन्टमा मैले यहाँनिर ए भन्ने पोइन्ट लेखेँ र फेरि TAB tab दिएँ र यहाँनिर फेरि अर्को पोइन्टमा मैले यहाँनिर बी भन्नेलाई मैले यहाँनिर गर्ने क्लिक, यहाँनिर एबी मैले यतापट्टि यो हजुरहरूले देख्न यहाँनिर उ गर्नु भएको छ होला। यो हाम्रो अल्जेब्रा भ्यूमा यहाँनिर जे नाम छ त्यही नेम टाइप गर्नु होला। यहाँनिर यदि हजुरहरूले स्मल ए छ भने यहाँ पनि हामीले त्यही स्मल ए नै फेरि टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर ए र बी चाहिँ क्यापिटल थियो र ए र बी यहाँनिर मैले अब क्यापिटल लेखेँ अनि ट्याब दिएँ र मैले यहाँनिर अब रेडियसमा 2 भन्ने राखेँ है त। अनि मैले यति गरिसकेपछि यो यसलाई इन्टर गरिदिएँ र यहाँनिर हाम्रो एउटा कोन यतापट्टि रेडी भइसकेको छ। अब यहाँसम्म यति गरिसकेपछि यो हजुरहरूले फेरि हाम्रो यो अब ग्राफिक भ्यूमा क्लिक गर्नुहोला। ग्राफिक भ्यूमा क्लिक गरिसकेपछि अब हामीहरू स्लाइडर लिन गइरहेका छौँ। यहाँनिर यो हजुरहरूले 3D भ्यूमा क्लिक गरेर यहाँबाट स्लाइडर लिन हाम्रो मिल्दैन। यो भनेको जियोजेब्रा क्लासिकल 5 को यो एउटा अब यसलाई के भन्ने, यो एउटा कमजोरी जस्तै यदि यहाँहरूले जियोजेब्रा क्लासिकल 6 लाई प्रयोग गर्नुभयो भने 3D मै पनि हामीहरूले स्लाइडर बनाउन मिल्छ। तर यो हाम्रो जियोजेब्रा क्लासिकल 5 मा चाहिँ हामीहरूले 3D मा स्लाइडर बनाउन नमिल्ने भएको हुनाले यहाँहरूले आफ्नो माउसले यतापट्टि ग्राफिक भ्यूमा क्लिक गर्नुहोस् र ग्राफिक भ्यूमा क्लिक गरिसकेपछि यहाँहरूले अब स्लाइडर लिने कुरा त अगाडिबाटै सिक्दै आउनु भएको छ। म यहाँनिर अलिकति स्पिडली गएँ। यतापट्टि ग्राफिकमा क्लिक गर्नुहोस् र माथि एबिसी लेखेको यहाँनिर अब्जेक्ट यो लन्चरमा गर्नुहोस्, क्लिक गर्नुहोस् र यहाँनिर एउटा फर्स्ट अप्सनमा यहाँनिर स्लाइडर आएको छ, त्यहाँनिर क्लिक गर्नुहोस् अनि यो यता ग्राफिकको कुनै एउटा स्पेसमा क्लिक गर्नुहोस् है त। यहाँनिर फेरि यो यस्तो अब स्लाइडर लिने कुरा आएको छ र यहाँनिर मैले अब स्लाइडरको नाममा यो हामीहरूले रेडियस are बराबर 2 भनेर ऐनी राखिसकेँ, हामीले राखिसक्यौँ। अब फेरि यहाँ पुनः मैले यो अब त्यसपछि कोनको हाम्रो अब हाइटको लागि म यो अब स्लाइडर बनाउन गइरहेको हुनाले मैले यज भन्ने नेम राखेँ। यो हाम्रो यज भनेको हाम्रो हाइट हो र यहाँनिर मैले यो यसले अब त्यसपछि मिनिमममा मैले 0 राखेँ र यहाँनिर म्याक्सिमममा मैले 5 राखेँ। र यहाँनिर यो हजुरहरूले के कुरा ख्याल गर्नुहोला भने म यहाँनिर एउटा कुरा यहाँहरूलाई सम्झाउन चाहेँ। यो हामीले ए पोइन्टमा Z2 एक्सिसमा हामीले हाइएस्ट पोइन्ट त्यता जति राखेका छौँ यहाँनिर पनि म्याक्सिमममा त्यति राख्नुहोला। यदि यहाँ फरक भयो भने यो तपाईँले फेरि बनाउने कोन र तपाईँले यो हामीले अब पहिले नै बनाएको कोनमा त्यहाँनिर डिफ्रेन्ट हुनेछ। मैले यहाँनिर 5 भन्ने हाइएस्ट राखेको हुनाले मैले यो यसको यच भन्ने उचाइमा पनि 5 नै राखेँ। यदि यहाँनिर यो हजुरहरूले ए भन्नेमा यहाँ यदि 4 बनाउनु भएको छ भने यहाँ पनि यो हजुरहरूले 4 नै उल्लेख्नु होला। मैले 5 बनाएको भएर यहाँ पनि 5 नै बनाएँ अनि म यसलाई यति गरिसकेपछि ओके गरिदिएँ है त। अब यहाँसम्म उ गरिसकेपछि यसलाई म मुभमा गएँ। फेरि यो यच भनेको 0बाट मैले 5 सम्म यो एउटा स्लाइडर बनाइ सकेको छु, यहाँहरूले देखिसक्नु भएको छ होला। र म फेरि यहाँनिर इनपुट बारमा गएर कुनै एउटा अब फेरि है त एउटा Z2 एक्सिसमा म यहाँनिर कुनै यो अझै एउटा यहाँनिर अझै एउटा पोइन्ट उलिन चाहन्छु र त्यो म अब त्यो पोइन्टलाई चाहिँ यो यज भन्ने हाम्रो स्लाइडरसित म अब त्यसलाई चाहिँ कनेक्ट गर्न चाहन्छु, ताकि यो यज भन्ने स्लाइडरलाई हामीले मुभ गर्दा त्यहाँ भएको हाम्रो त्यो एउटा पोइन्ट अथवा त्यो हाम्रो त्यसपछि त्यसलाई म हाइट भन्न चाहन्छु, त्यो के होस् हाइट पनि मुभ होस् है त। फेरि इनपुटमा गएर सम्पूर्ण सर म्यामहरूले सी भन्ने पोइन्ट चाहिँ यहाँहरूले मैले यहाँलाई अनुरोध गरेँ, सी भन्ने पोइन्ट चाहिँ क्यापिटलमा उल्लेख्नु होला। फेरि पछि आएन भने के हुन्छ भने मेरो आउने यहाँहरूको फेरि समस्या आउन सक्छ। त्यो भएर सी भन्ने पोइन्टलाई मैले अहिलेलाई यहाँहरूले अब क्यापिटलको युज गर्नुहोस्। यहाँहरूले कुरा अब बुझिसकेपछि योभन्दा अब पछाडि जुनसुकै पोइन्ट दिएर पनि गर्न सक्नुहुनेछ। सी भन्ने पोइन्ट मैले यहाँनिर क्यापिटल दिएँ र मैले इक्वल टु दिएँ र मैले यहाँनिर जेड एक्सिसमा पोइन्ट बनाउन गइरहेको हुनाले यहाँनिर मैले यहाँनिर मैले यो अलिकति ब्राकेट फेरि ओपन गरेँ। ब्राकेट ओपन गरिसकेपछि मैले अब जेड एक्सिसमा मात्रै पोइन्ट यदि अब क्रिएट गर्ने भएको हुनाले मैले के गरेँ, एक्स एक्सिसको 0, वाइ एक्सिसको पनि 0, जेड एक्सिसमा मैले के गरेँ, यज भन्ने स्लाइडरको नेम लेखेँ। यज भन्ने स्लाइडरको नेम लेखिसकेपछि के हुन्छ, यो हामीले बनाएको सी पोइन्ट भनेको चाहिँ डाइनामिक हुनेछ है त। अनि यसलाई मैले के गरेँ, यहाँनिर गर्नु होला, सी भन्ने मैले यहाँनिर क्यापिटल लेखेँ अनि इक्वल टु दिएँ, ब्राकेट अनि 0 0 यज भन्ने यो हाम्रो स्लाइडरको नेम लेखेँ मैले। यसलाई मैले इन्टर गरिदिएँ। र यो अलिकति ब्याक ग्राउन्ड साउन्ड आइरहेको छ। म हाम्रो त्यो उमेश अवस्थी सरलाई सम्पूर्ण लाई म्युटल गर्न अनुरोध गरेँ। म
ठिक छ सर, ठिक छ, मैले त्यो गरिसकेँ। यहाँ हाम्रो कोस्ट सरबाटै यहाँ अलिकति साउन्ड आइरहेको थियो, मैले त्यो पनि म्युट गरिदिइसकेको छु।
ए हुन्छ सर। अब यहाँनिर यो हाम्रो सी पोइन्ट आइसकेको छ। अब यो यच भन्ने पोइन्टलाई यहाँहरूले यो यसरी मुभ गर्नु भने ल हेर्नुहोस् त, सी भन्ने पोइन्ट पनि हाम्रो के भएको छ, हाम्रो अटोमेटिकली मुभ भएको छ। ल हेर्नुहोस् है त, सी भन्ने पोइन्ट यो हजुरहरूले यतापट्टि अनि त्यसपछि डेफिनेसन भ्यूमा पनि देख्न सक्नुहुनेछ। यहाँनिर सी भन्ने उल्लेख्नु होला इनपुटमा, अनि त्यसपछि ब्राकेट ओपन गरेर 0, 0, यस भन्ने यो हाम्रो स्लाइडरको नेम गर्नु दिनुभयो भने यो हामीले यसलाई मुभ गर्दा के हुन्छ, त्यहाँ भएको सी पोइन्ट पनि हाम्रो अटोमेटिकली के हुनेछ, मुभ हुनेछ है त। अब यतिसम्म गरिसकेपछि अब हाम्रो काम अन्तिम अन्तिममा आइसकेको छ। अब यहाँहरूले काउन्ट गर्नुहोस्, म जस्ट अब 3 स्टेपमा मात्र यो कुरा म अब पुरा गरेर देखाउनेछु, जस्ट अब 3 स्टेप मात्र है त। अब फेरि यहाँहरूले के गर्नुहोस् भने माथि इनपुट बारमा जानुहोस्। माथि इनपुट बारमा गएर यहाँनिर फेरि कोन ल्याउनु पर्ने भएको हुनाले जुन यहाँनिर यो यसलाई मुभ गर्नुभयो भने यो हाम्रो यस भनेको हाम्रो हाइट हो, यो हाइटले यो यसरी मुभ गर्दा यहाँनिर हामीले यो एउटा फेरि यो सी भन्ने पोइन्ट र बी भन्ने पोइन्टमा यहाँनिर हामीले अझै फेरि यो एउटा के गर्छौँ, कोनलाई क्रिएट गर्छौँ। र त्यो गर्नको लागि यहाँहरूले फेरि इनपुटमा जानुहोस्। यसलाई यो हजुरले 3D मा क्लिक गरेर यहाँबाट पनि लिन मिल्छ, तर म यहाँनिर अहिले अब इनपुटलाई नै युज गर्न चाहेँ। फेरि इनपुटमा गएर हामीले ऐनी कोन ल्याएको जसरी CONE कोन भन्ने टाइप गर्नुहोस्। CONE कोन भन्ने टाइप गरिसकेपछि त्यहाँनिर सेकेन्ड अप्सन, योनिर हामीले सेकेन्ड अप्सन अहिले पनि परेको गरिसकेका छौँ। यहाँनिर सेकेन्ड अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँनिर पोइन्ट भन्ने आएको छ। र पोइन्ट भन्नेमा अब किनकि हामीले ऐनी प्रयोग गरेको ए र बी पोइन्टलाई प्रयोग गरेका थियौँ, अहिले यहाँ यो हामीसँग सी भन्ने अर्को पोइन्ट छ। र यहाँनिर मैले अनि यहाँहरूलाई सी भनेको क्यापिटल सी प्रयोग गर्नुहोस् भनेको यदि यहाँनिर स्मल सी प्रयोग गर्नु भएको छ भने यहाँ फेरि त्यो गर्दा बित्तिकै यहाँनिर क्यापिटल प्रयोग गर्दा यसले मान्दैन। यहाँनिर यो हजुरहरूले यदि त्यता स्मल सी प्रयोग गर्नु भएको छ भने यहाँनिर स्मल सी लेख्नु होला र मैले यहाँनिर क्यापिटल सी प्रयोग गरेको हुनाले यहाँ गर्ने क्यापिटल सी दिएँ पोइन्टको नाम। अनि टिएबी ट्याब भन्ने हाने, यो मैले अहिले पनि भनिसकेँ, ट्याब भन्ने यहाँ हुन्छ, यसले प्रेस गर्न सक्नुहुनेछ। यहाँनिर मैले ट्याब भन्नेलाई प्रेस गरेँ र फेरि अर्को पोइन्ट मैले यहाँनिर ओरिजिन पोइन्टलाई राख्न चाहेँ है त। ओरिजिन पोइन्ट के हो हाम्रो, बी हो। मैले बी भन्ने फेरि यो ओरिजिन पोइन्ट राखेँ र यसले यो के भनेको छ, रेडियस भनेको छ है त। अब यहाँनिर मैले फेरि ट्याब दिएँ र यहाँ आइरहेको छ रेडियस। हामीले योभन्दा अगाडिको कोन बनाउँदा हामीले रेडियस 2 राखेका थियौँ। यहाँनिर यो हजुरहरूले यो अलिकति ख्याल गर्नुपर्छ, यहाँनिर हामीले 2 राख्यो भने ल हेर्नुहोस् त के आउँछ, यो 2 राख्दा बित्तिकै हाम्रो कोन त आयो, तर कोन अलिकति के आयो, बाहिर आयो। यो अलिकति राम्रो भएन है त, किनकि यो हामीहरूले यहाँनिर अब बनाउन चाहेको भनेको यो कोन हामीले पहिले बनाएको भन्दा भित्र होस् भन्ने चाहना हो। यहाँनिर यो हजुरहरूले के गर्नु पर्यो भने यो हामीहरूले बनाएको यो एउटा स्लाइडर छ यस भन्ने, यस भन्ने के हो, हाम्रो हाइट हो। यस भन्ने स्लाइडरको नेम लेख्नु होला। यस भन्ने स्लाइडरको नेम लेखिसकेपछि त्यहाँनिर डिभाइड दिनु होला। त्यहाँनिर डिभाइड दिइसकेपछि अब यहाँनिर हामीले रेडियस प्रयोग गर्नुपर्ने हुन्छ र हामीले अहिले अब जति रेडियस प्रयोग गरेका थियौँ त्यसमा 0.5 लाई एड गरेर यहाँहरूले रेडियस लेख्नु होला। हामीले अगाडि 2 भन्ने रेडियसले प्रयोग गरेका थियौँ भने यहाँ अब मैले 2.5 भन्नेलाई प्रयोग गरेँ है त। यदि हामीहरूले योभन्दा अगाडिको कोन बनाउँदा 5 रेडियस अथवा 3 रेडियस राखेका छौँ भने यहाँनिर अब यो हाम्रो के हुने भयो, यच डिभाइड अनि त्यसपछि 3मा 0.5लाई एड गर्दा के हुने भयो, यहाँनिर अब 3.5 हुने भयो। हामीले अगाडिपट्टि 2 भन्ने हामीले अब रेडियस प्रयोग गरेको हुनाले मैले यच डिभाइड 2.5 भनेको अघिल्लो रेडियसमा 0.5 मैले जोडिदिएँ र यसलाई मैले इन्टर गरिदिएँ है त। अब यहाँनिर यच भन्ने स्लाइडरलाई चलाउनु भयो भने के हुन्छ, ल हेर्नु त, अब हामीले बनाएको कोन अटोमेटिकली कहाँ जान्छ, माथिसम्म हाम्रो अब हुन्छ, मुभ हुन्छ है त, अप डाउन हुन्छ। म यो कुरालाई अझै फेरि गर्न चाहेँ, यहाँहरू फेरि ब्याक पनि हुन सक्नुहुनेछ। यहाँ हेर्नु होला, फेरि यहाँहरूले इनपुटमा गएर CONE कोन टाइप गर्नुहोस् र यहाँ भएको यो हजुरहरूको अब यो सेकेन्ड अप्सनमा गर्नुहोस्, क्लिक गर्नुहोस् र फेरि पुनः यहाँ अब पोइन्टको नाम अहिले मैले सी भन्ने पोइन्टबाट अब बनाउन गइरहेको हुनाले यहाँनिर मैले अब त्यसपछि सी भन्ने पोइन्ट लेखेँ, सी पनि क्यापिटलमा लेखेँ, मैले यतापट्टि क्यापिटल बनाएको भएर, अनि ट्याब दिएँ। फेरि अर्को पोइन्टमा मैले ओरिजिन पोइन्ट बी भन्ने राखेँ अनि फेरि ट्याब दिएँ र यहाँनिर यो अलिकति ख्याल गर्नुपर्ने हुन्छ, हामीले यहाँ अब रेडियस बनाउँदा अघिल्लो रेडियसमा हामीले 0.5 ले जोडेर गर्छौँ। यच भन्ने स्लाइडरको मैले नेम दिएँ अनि त्यसपछि यहाँ मैले यो यसलाई डिभाइड गर्ने, अलिकति ध्यान दिएर हेर्नु होला, यच अनि त्यसपछि डिभाइड, यच भनेको हाम्रो स्लाइडर हो, डिभाइड 2.5 भनेको हामीले ऐनै बनाएको रेडियसमा हामीले के गर्यौँ, 0.5 लाई एड गर्यौँ है त। यति गरिसकेपछि मैले यहाँनिर यसलाई इन्टर गरेँ। अब यतिसम्म भइसकेपछि यो यच भन्नेलाई यहाँहरूले मुभ गर्नुभयो भने यो के हुनेछ, अटोमेटिकली अप डाउन हुनेछ। ल हेर्नुहोस् त, यहाँसम्म केही छ समस्या छ भने राख्नुहोस्। अब जस्ट हामीसँग हाम्रो अब भोल्युम आइसकेको छ, हामीले भोल्युम यति हो भन्ने कुरालाई देखाउन मात्रै बाँकी छ। यहाँनिर यो जुन सी भन्ने आइरहेको छ त्यो हाम्रो हुन्छ भोल्युम हुन्छ। यसलाई हामीले माथि लैजाँदा अब हामीले जस्ट यता यसलाई अब भिजुअलाइज गरेर देखाउन मात्रै बाँकी छ। केही ऊ छ समस्या छ भने मलाई राखेर सहयोग गरिदिनुहोस् त हाम्रो साथीहरूले।
छैन विकास सर।
छैन विकास सर, त्यस्तो क्वेसन केही आएको छैन अहिलेसम्म।
हस् ल हुन्छ है त,
त्यस्तो केही छैन विकास सर, अब अगाडि बढ्नुहोस्।
हजुर हस् हुन्छ। म अब अगाडि बढ्न चाहेँ। यहाँनिर यदि यो हजुरहरूले यो यच भन्नेलाई मुभ गर्नुभयो भने पनि यो के हुनेछ, यो हाम्रो मुभ हुनेछ। यहाँहरूको पनि यहाँसम्म भएको छ होला। र अब म यो यसको हाम्रो अब यो हामीले यहाँनिर एउटा कोन यो क्रिएट गरेका छौँ र म यसको अब त्यसपछि भोल्युम निकाल्न गइरहेको छु र हाम्रो आजको मेन यो टपिक भनेकै भोल्युम हो। र हामीले यो फेरि अब यो कोनको भोल्युमको हामीले यो अब चाहिँ सूत्र नै प्रमाणित गर्ने तरिका अरू पनि छन्। हामीले अहिले यहाँनिर अब यो सूत्रलाई कुन माध्यमबाट देखाउन भन्न सकिन्छ भन्दा पनि हामीले यहाँ यसको भनेको जस्ट केही अब प्रोब्लमहरूलाई मात्र फेस गर्ने भएको हुनाले मैले यहाँनिर अब हाम्रो अब सिधै सूत्रलाई प्रयोग गर्न चाहेँ। भी भनेको भोल्युम है त, भी भनेको भोल्युम मैले भीलाई यहाँनिर अब त्यसपछि क्यापिटलमा लेखेँ। भोल्युम भी बराबर यहाँहरूले अब अवश्य पनि थाहा छ होला कोनको भोल्युमको के हो भन्दाखेरि फर्मुला 1/3 पाई आर स्क्वायर एच हो। अब म अब त्यही कुरा लेख्न गइरहेको छु। हाम्रो अब कोनको भोल्युम भनेको 1, मैले 1 लेखेँ अनि त्यसपछि मैले डिभाइड दिएँ, त्यसपछि मैले 3 भन्ने लेखेँ अनि फेरि मैले एक स्पेस दिएँ अनि यो यता अन्तिमनिर यहाँनिर एउटा अल्फा भन्ने छ, म यो अल्फा भन्नेमा गरेँ क्लिक अनि यहाँ यतापट्टि अन्तिम पाई भन्ने छ, मैले यो पाई भन्नेमा फेरि यो गरेँ क्लिक। अनि यहाँनिर के हो हाम्रो फर्मुला भन्दा 1/3 पाई आर स्क्वायर एच हो। मैले अनि पनि भनिसकेको छु यो हामीले फर्स्ट कोन बनाउँदा यो हामीहरूले रेडियसमा चाहिँ 2 राखेका छौँ है त। यहाँनिर यो हजुरहरूले रेडियसको लागि यो फेरि यो अर्को छुट्टै स्लाइडर पनि बनाएर गर्न सक्नुहुन्छ, तर यहाँनिर हामीले कुनै एउटा रेडियसको लागि हामीले अब त्यसपछि छुट्टै स्लाइडर नबनाएको हुनाले यो हामीहरूले फर्स्ट कोन बनाउँदा यहाँनिर रेडियस भनेको 2 राखेका छौँ, त्यही भएर मैले 2 गराएँ अनि त्यसपछि सिफ्टसँग 6 हाने र 2 दिएँ। यहाँनिर यो हजुरहरूले 2 इन्टु 2 गराए पनि हुन्छ किनकि यो हाम्रो रेडियस 2 भनेको फिक्स छ।
र मैले फेरि स्पेस दिएँ र यच गरेँ है त। यो भनेको के हो भने volume equal to 1/3 pi r square h हो है त। यहाँनिर यो हेरेर यो यसलाई यो हजुरहरूले टाइप गर्नुहोला। म यहाँनिर यो अलिकति होल्ड गरेँ। भी भनेको भोल्युम यहाँनिर यो हामीले जस्ट त्यता नेम गरेको हो। यो यसमा भीका ठाउँमा अरू पनि लेख्न यहाँहरूले सक्नुहुन्छ। भी बराबर 1/3 पाई आर स्क्वायर एच। म यसलाई यहाँनिर फेरि पनि गएर टाइप गरेर देखाउँछु। यहाँ हेर्नु होला, भी 1/3 यहाँनिर बाई भनेको हाम्रो अब त डिभाइड हो, 1/3। अनि यता सानो अल्फामा जानु होला र यहाँनिर एउटा पाई छ, पाईलाई क्लिक गर्नु होला। अन्तिम उखेर छ, यहाँ हेर्नु होला, ए ठिकै हो, सरी, 1/3 पाई। अनि त्यसपछि के हो, आर स्क्वायर हो। हाम्रो आर स्क्वायर भनेको हामीले 2 राखेका छौँ। यहाँनिर फेरि माथिको आयो, 2 को के गरेँ मैले स्क्वायर गरेँ। यहाँ यसलाई 2 इन्टु 2 पनि गर्न सक्नुहुन्छ हाम्रो अब रेडियस फिक्स भएको हुनाले। अनि मैले स्पेस दिएँ र यच भन्ने लेखेँ। यच भनेको हाम्रो के छ, अटोमेटिकली स्लाइडर छ है त। अनि यसलाई मैले के गरिदिएँ, इन्टर गरिदिएँ। यहाँनिर यो अहिले हाम्रो अब डेफिनेसन भ्यूमा भएको हुनाले यस्तो आएको छ। र अब म यता फेरि अब त्यसपछि 3D मा क्लिक गरेँ है त। मैले 3D मा क्लिक गरिसकेपछि म यहाँनिर माथि एबिसी भन्ने एउटा टेक्स्ट यो टुलबार यहाँहरूले देख्न सक्नुहुनेछ। म यो टुलबारमा क्लिक गरेँ र फेरि यो यतापट्टि यहाँनिर 3D मा मैले यो गरेँ क्लिक। यो यहाँहरूलाई अब थाहा भइसकेको छ टेक्स्ट लेख्ने कुरा। मैले यहाँनिर भी बराबर लेखेँ। भी भनेको हाम्रो अब यो भोल्युम हो, भोल्युम भी इक्वल टु, अनि यो यतापट्टि अल्जेब्रा भ्यूमा गएर हजुरहरूले यसलाई अब्जेक्टमा क्लिक गर्न पनि सक्नुहुन्छ र यसलाई यहाँहरूले हाम्रो यताबाट अब्जेक्टबाट पनि यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ है त। अहिले यो जुन अन्तिममा छ, सायद यहाँहरू पनि अन्तिममै छ होला। यो यता भी भन्नेमा यसलाई क्लिक गर्नुहोला र यतापट्टि हाम्रो के आइसकेको छ, हाम्रो यतापट्टि भोल्युम आइसकेको छ। यसलाई म ओके गरिदिएँ। ल हेर्नुहोस् त, हाम्रो यो यस भन्ने चल्दा हाम्रो अब यो भोल्युम पनि के भएको छ, हाम्रो यो हाम्रो अब त्यसपछि इन्क्रिजिङ र डिक्रिजिङको अर्डरमा आइसकेको छ है त। अब म एकैछिन यो यस भन्नेलाई यहाँनिर रोकेँ र अब यो भी भन्नेलाई मैले यहाँबाट साइज अलिकति ठुलो गराएँ। म यो कुरामा अलिकति समय गरेन दिएन, यहाँहरूलाई यो कुरा अब थाहा भइसकेको छ। र म यो भी भन्नेलाई यो जुन हाम्रो सी भन्ने यहाँनिर हामीले एउटा पोइन्ट बनाएका छौँ र यो सी भन्ने पोइन्टमा मैले फिक्स गर्न चाहेँ र म यो भी भन्नेमा यहाँनिर मैले यसलाई अब गरेँ, क्लिक गरेँ र त्यसपछि राइट क्लिक गरेँ र अब्जेक्ट प्रोपर्टीमा गएँ है त। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि यहाँनिर एउटा फेरि यस्तो अप्सन आएको छ र म यहाँनिर फेरि के गरेँ भन्दा यहाँ एउटा यो त्यसपछि पोजिसन भन्ने छ। यहाँनिर यो एउटा पोजिसनमा मैले के गरेँ, क्लिक गरेँ। यहाँहरूले पनि पोजिसनमा क्लिक गर्नुहोला र यहाँनिर एउटा पोइन्ट भन्ने एउटा दिएको छ। यहाँनिर यो हजुरहरूले हामीले लेखेको टेक्स्टलाई कुन पोइन्टमा फिक्स गर्न चाहनुहुन्छ अथवा लिङ्केज गर्न चाहनुहुन्छ भन्यो यसले। र मैले यो बनाएको भोल्युम भीलाई सीमा यहाँ फिक्स गर्न चाहेको भएर मैले यहाँ अब सी लेखेँ। सी मैले फेरि यहाँहरूले पनि सीले अब लेख्नु, स्मल सी होइन क्यापिटल सी लेख्नु होला। हामीहरूले साना साना कुरामा पनि चालु गर्नुपर्ने हुन्छ। यहाँनिर यो हजुरहरूले सानो सी लेख्नुभयो, स्मल लेटरको सी लेख्नुभयो भने त फिक्स नहुन पनि फेरि सक्छ। यहाँनिर हामीले सी भन्ने त्यसपछि क्यापिटल बनाएको भएर मैले यहाँनिर क्यापिटल सी लेखेँ अनि मैले इन्टर गरिदिएँ। ल हेर्नुहोस् त, त्यो अटोमेटिकली के भएको छ, हामीले लेखेको सी भन्ने पोइन्टमा गएर फिक्सिङ भइसकेको छ है त। अब हामीले यति गरिसकेपछि हाम्रो अब भोल्युम अफ कोन आइसकेको छ। अब यसले अलिकति डिजाइनिङ गर्ने, कलरिङ गर्ने कुरा त्यो भनेको अप्सनल कुरा हो। हाम्रो अब मेन कुरा आइसकेको छ। अब यहाँहरूले फेरि के गर्नुहोला भनेपछि यो हाम्रो अब त्यसपछि अक्सिस र उसलाई हटाउनको लागि यो यतापट्टि 3D मा गर्नुहोला क्लिक, अनि त्यसपछि यहाँनिर अक्सिस आएको छ, फर्स्टमा अक्सिसमा क्लिक गर्नुहोला। अनि यो अर्को त्यसपछि यो अर्को अब त्यसपछि ग्रिड भन्छ, यसलाई ग्रिडमा क्लिक गर्नुहोला। अनि यो अर्को के भन्छ, प्लेन भन्छ, प्लेनमा क्लिक गर्नुहोला। यदि आएन भने यहाँ हजुरहरूले राइट क्लिकबाट पनि आउनेछ यो है त। यहाँनिर 3D मा राइट क्लिकबाट पनि यसलाई हजुरहरूले सो हाइड गर्न सक्नुहुनेछ। यहाँनिर राइट क्लिक गर्नुहोस् अनि अक्सिस, ग्रिड र प्लेन मैले सबैले हटाएँ है त। अब यहाँनिर मैले यो अलिकति यसलाई यो अलिकति हाम्रो अब यो भोल्युमलाई यो अलिकति देख्न सहज होस् भनेर मैले यसलाई अलिकति डिफ्रेन्ट यहाँनिर कलर लगाउन चाहेँ।
यहाँहरूले पनि के गर्नुहोस् भने यो हाम्रो फर्स्ट अथवा यहाँ ए भन्ने आएको छ, यता ए भन्ने अथवा यहाँनिर यो फर्स्ट भन्ने हामीले यहाँ अब त्यसपछि उमा बनाएको सुरुमा बनाएको कोनमा गर्नुहोस् अथवा ए नै आएको छ होला, यता अल्जेब्रा भ्यूमा ए भन्नेमा गर्नुहोस् क्लिक र यहाँबाट गएर यो यसलाई छुट्टै कलरिङ दिनुहोस् है त। अनि मैले यसको त्यता ओपासिटी अलिकति सानो गराएँ। अनि फेरि यो त्यस अर्को यो हाम्रो डी भन्ने यो कोन यहाँनिरबाट पनि हजुरहरूले देख्न सक्नुहुनेछ। यो हाम्रो डी भन्ने मैले फेरि यो त्यसपछि कोनमा गरेँ क्लिक, अनि फेरि म यहाँबाट गएर यो यसलाई रेड कलर लगाइदिएँ। अनि यसको मैले त्यसपछि ओपासिटी यो अलिकति ठुलो गराएँ है त, अलिकति भनेको बढी गराएँ। अब यहाँहरूले यो यज भन्नेलाई के गर्नुहोस्, यो यज भनेको हाम्रो अब स्लाइडर हो, 2D गर्नुहोस् क्लिक र त्यसपछि त्यसमा यहाँहरूले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि एनिमेसन ओन भन्ने छ, यहाँहरूले एनिमेसन ओनमा क्लिक गर्नुभयो भने ल हेर्नुहोस् त हाम्रो के भएको छ, भोल्युम अफ कोन अटोमेटिकली त्यहाँनिर देखा परेको छ है त। ल अब हाम्रो यो एउटा अब भोल्युम अफ उसको कोनको कुरा हाम्रो अब यही हो। यसलाई योबाट यहाँहरूले अब फेरि अझ यहाँनिर टेक्स्ट ल्याएर टेक्स्टबाट विभिन्न समस्याहरू ल्याएर अनि फेरि यहाँबाट इनपुट बारबाट फेरि राखेर पनि गराउन मिल्छ। म त्यो कुरा अब धेरै गरेन किनकि हामी अझै फेरि हामीसँग अर्को अझै त्यसपछि सर्फेस एरियाको कुरा पनि बाँकी छ र यसलाई यहाँनिर अब टेक्स्ट गर्ने कुरा अनि फेरि टेक्स्ट गरेर फेरि अब यो भोल्युमको यहाँनिर सूत्र लेख्ने कुरा, भोल्युम भी बराबर 1/3 पाई आर स्क्वायर एच भन्ने, अनि त्यसपछि सेकेन्ड स्टेपमा अनि त्यसपछि पाई भनेको यति, आर भनेको यति, एच भनेको यति, त्यो भनेको टेक्स्टको कुरा यहाँहरूले गर्न सकिहाल्नुहुन्छ। म अब त्यही भएर यसमा अब धेरै कुरा राख्न चाहेन। यहाँहरूले यहाँबाट टेक्स्टमा गएर पनि त्यो कुरालाई लेख्नु यहाँहरूले अवश्य पनि सक्नुहुनेछ। मैले अहिले जस्ट के गरेँ, भोल्युम देखाएँ, यसलाई अब रङ्गाउने कुरा अरू टेक्स्ट गर्ने कुरा मैले यहाँहरूमा नै छोडेँ। ल अब हाम्रो यहाँसम्म केही अब समस्या छ भने ऊ राखिदिनुहोस् त, किनकि हाम्रो एउटा पार्ट अब सकिसकेको छ। हेलो, सुन्दै हुनुहुन्छ हाम्रो स्वतन्त्र सर, बम सर?
यो स्लाइडर कनेक्ट गरेको एकैचोटि फेरि भन्नुभएको छ एकजना सरले।
स्लाइडर कनेक्ट गरेको भनेको कुनमा पोइन्टमा भन्नुभएको, यो सी पोइन्टमा कि यो फेरि अर्को?
यो उसको होला के अरे पोइन्ट भन्दा नि यता जसो हामी भित्रको कोन बनाउँछौँ नि स्लाइडर लिएर, हो त्यसमा चाहिँ होला जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर, यो भनेको भित्रको पोइन्टनिर यहाँनिर त्यो त भनेपछि यहाँबाट पर्ने हो यस कि यो यसलाई एनिमेसनको कुरा मात्रै उ गर्नुभयो उहाँले?
होइन, जस्तो हामी कोन बनाउँदा
हजुर
भित्रको कोन बनाउँदा हामी यसलाई अब स्लाइडर बनाउँदा याच हो नि त हाम्रो, यसलाई कनेक्ट गरिरहेछौँ, त्यसलाई त्यो कसरी गर्नु हो भनेर राखिरहनु भएको छ कि।
हजुर हजुर। ए ल, म यो कुरालाई एकदमै त्यसपछि स्पिडमा जान चाहेँ है त, किनकि यच भन्ने ऊ भइसकेको छ। यहाँ हेर्नु होला, यो एउटा यच भन्ने कुनै एउटा यच भन्ने छ, यहाँ एउटा यो यच भन्ने हामीले यो एउटा यहाँनिर स्लाइडर बनायौँ। यहाँ यतापट्टि उ जानुहोस् माथि, यो अब स्लाइडर भन्ने कुराले यहाँनिर फेरि रिपिट गरिरहनु पर्छ चाहिँ मलाई उ लाग्दैन। अनि यहाँनिर यो अब नेममा यच भन्ने उ लेख्नु होला, यच भनेको हाम्रो हाइट हो। अनि त्यसपछि मिनिमम छ भेल्यु, यहाँनिर मिनिमम भेल्युमा यहाँ हेर्नु होला, म त्यसपछि यहाँ हाम्रो सरहरूको आएको छ, म यो अन्तिमको कुरालाई पनि ल यहाँनिर अब त्यसपछि डिलिट गरेँ है त। यहाँनिर यच भन्नेमा जानु होला, अनि यच भन्नेबाट कुनै यो एउटा यच भन्ने नेम राख्नु होला, यच भनेको हाइट हो। अनि त्यसपछि मिनिमममा यहाँहरूले 0 राख्नु होला र म्याक्सिमममा मैले 5 राखेको छु, यहाँ 5 भएको हुनाले र यसलाई मैले ओके गरिदिएँ। यहाँ यच भन्ने है त। यहाँनिर यति गरिसकेपछि अब यो हामीले यहाँनिर मैले अहिले अक्सिसलाई हटाइसकेको छु। यहाँनिर पनि एउटा फेरि हाम्रो जेड अक्सिसमा, यहाँनिर हाम्रो जेड अक्सिसमा सरी यहाँनिर अब यो हामीहरूले जेड अक्सिसमा फेरि पुनः एउटा पोइन्ट राख्ने भएको हुनाले यहाँनिर सी भन्ने टाइप गर्नु होला, क्यापिटल सी। म अहिले एकदम फास्ट गएँ। सी बराबर ब्राकेट दिनुहोस्, 0, 0, एच भन्ने टाइप गर्नु होला। यहाँ हेर्नु होला 0, 0, एच। अनि मैले यो यसलाई के गरेँ, इन्टर गरिदिएँ। यो सी भन्ने पोइन्ट आइसकेको छ। अब यो यसलाई यहाँहरूले मुभ गर्नुभयो भने के हुन्छ, सी भन्ने पोइन्ट पनि हाम्रो मुभ हुनेछ है त।
अब यहाँनिर यति गरिसकेपछि यहाँहरूले फेरि अब के गर्नु होला भने त्यही अब इनपुट बारमा गएर CONE कोन टाइप गर्नु होला। यहाँ हामीहरूले यो हामीले बनाएको स्लाइडरलाई लिङ्केज गर्ने भनेकै एसीमा हो। त्यही भएर यहाँनिर यो हजुरले कोन टाइप गरिसकेपछि यहाँ भएको यो अब सेकेन्ड अप्सनमा गर्नु होला, क्लिक गर्नु होला। अनि यहाँनिर पोइन्ट आएको छ, पोइन्टमा सी भन्ने पोइन्ट लेख्नु होला, क्यापिटल सी, अनि ट्याब दिनु होला। फेरि अर्को पोइन्टमा मैले बी भनेको ओरिजिन पोइन्ट बी लेखेँ, अनि फेरि ट्याब र यहाँको रेडियस आएको छ, यहाँनिर मैले रेडियसमा मैले यच उसँग लिङ्केज गर्ने भएको हुनाले यच भनेको हाम्रो हाइट हो, मैले यच लेखेँ। अनि त्यसपछि उतानिर त हजुरले देखिसक्नु भएको छ अर्को कोन आएको छ, मैले डिभाइड दिएँ अनि के गरेँ 2.5 राखेँ, भनेको अगाडि जति रेडियस राखेको थिएँ त्यसमा मैले 0.5 लाई एड गरेर फेरि राखेँ है त। अनि यो मैले यसलाई के गरेँ यहाँनिर इन्टर गरिदिएँ। यहाँहरूले त्यही गर्नु होला, तर अल्जेब्रा भ्यूमा पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यति गरिसकेपछि डी भनेको कोन भयो सिबी यच, अनि त्यसपछि के भयो यच भागा 2.5 को कुरा भयो है त। अब यहाँनिर यति गरिसकेपछि यहाँहरूको यो यसले अब त्यसपछि डिफ्रेन्ट कलर, अनि मैले अनि यहाँनिर अर्को अब भोल्युम निकाल्ने कुरा गरेको थिएँ। भोल्युम भी बराबर 1/3 राख्नु होला। अनि जुन यतापट्टि अल्फा छ अल्फामा गएर यहाँबाट पाई लिनु होला। अनि आर भनेको हाम्रो 2 स्क्वायर गर्नु होला अथवा 2 × 2 को गरे पनि हुन्छ। र त्यसपछि यच भन्ने टाइप गर्नु होला। अनि यो यसलाई के गर्नु होला इन्टर गर्नु होला। हाम्रो यतापट्टि भोल्युम आइसकेको छ र फेरि यहाँबाट टेक्स्टबाट गएर यहाँहरूले भोल्युम भी इक्वल टु यहाँनिर यो यसमा क्लिक गरेर यो यसलाई यहाँनिर लिङ्केज गर्नुहुन्छ सक्नुहुनेछ। र यसलाई फेरि पुनः यहाँहरूले फेरि के गर्नु भने राइट क्लिक गर्नुहोस् अनि राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जानुहोस्। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि यहाँनिर यहाँहरूले फेरि यो अर्को पोजिसन भन्ने देख्न गर्न सक्नुहुन्छ। गएर सी भन्नेलाई गर्नुभयो भने के हुन्छ हाम्रो सी पोइन्टमा गएर फिक्स हुन्छ। अब यो यसलाई राइट क्लिक गर्नुहोस्, यस भन्नेलाई राइट क्लिक गर्नुहोस् र यसलाई एनिमेसन अन गरिदिनु भयो भने हाम्रो के हुनेछ इन्क्रिजिङ र के हुनेछ हाम्रो अब चाहिँ डिक्रिजिङ हुनेछ है त।
Vikas sir, Vikas sir, Vikas सरको नेटमा समस्या भयो क्या?
नेट प्रब्लम भयो होला।
विकास सर
म्युट हुनुहुन्छ फेरि।
म्युट हुनुहुन्छ उहाँ।
विकास सर,
अनम्युट गर्नुभयो
हेलो हेलो हजुर भन्नुहोस्।
ए मैले
के नेटमा प्रब्लम आयो सर?
होइन यहाँ अलिकति समस्या यता अलिकति साइडमा अलिकति मान्छे आएर साइडमा।
ए ल
ल अब यति गरिसकेपछि यहाँसम्म केही उ छ समस्या छ हाम्रो सरहरूको? सायद मलाई उ लाग्छ छैन होला। अब मैले यहाँसम्म उ आउँदा नि अब धेरै टाइम लिएको हुनाले मैले सर्फेस एरियामा म अब त्यस्तो अब डिपली जान पाउँदैन होला।
छैन छैन।
यहाँनिर यति गरिसकेपछि यो यसलाई यहाँहरूले अब फोटोको रूपमा सेभ गर्न चाहनुहुन्छ, यो यस्तै भयो अहिले जुन यो अहिले यहाँ अब चाहिँ चलिरहेको छ, यो यस्तै चलिरहेकै रूपमा फोटोको रूपमा सेभ गर्न चाहनुहुन्छ भने यहाँ यता माथि फाइलमा जानुहोस्। माथि फाइलमा क्लिक गरिसकेपछि यहाँनिर एक्सपोर्ट भनेको छ, एक्सपोर्टमा जानुहोस् र यो अलिकति तल हेर्नुभयो भने चाहिँ graphic view as a animated GIF भनेको छ। यहाँनिर क्लिक गर्नुभयो भने यो भनेको यो तपाईँले आफूहरूले बनाएको यो यस्तो हाम्रो अब फिगर चाहिँ के हुनेछ GIF फोटोमा सेभ हुनेछ। GIF भनेको चाहिँ त्यो के हुन्छ अटोमेटिकल्ली त्यो भनेको यस्तै रनिङ हुन्छ। अहिले यहाँ जुन रनिङ भइरहेको छ यसै गरेर चल्ने रूपमा त्यहाँनिर हाम्रो अब चाहिँ फोटाको रूपमा सेभ हुनेछ है त। अब यति गरिसकेपछि म के उ छ समस्याहरू छ कुरा 1-2 मिनट म नेक्स्ट अब सर्फेस एरियाको सर्फेस एरिया मात्रै देखाउँछु, अरू अब त टोटल सर्फेस एरिया र कर्भ अब सर्फेस एरियाको बारेमा म अब डिपलीमा जान पाउँदैन, समय छैन। मैले जस्ट अब सर्फेस भिजुअलाइज मात्र उ गर्छु। केही उ छ समस्या छ भने उ राख्नुहोस् त खै, हाम्रो सर म्यामहरूले मलाई भन्नुहोस्।
केही समस्या आएका छन् हाम्रो सर म्यामबाट?
आएको छैन, आएको छैन अहिलेसम्म।
हस् ल, अब यो यसलाई सेभ गरिसकेपछि यहाँहरूले फेरि पनि के गर्नु होला, फेरि अब अर्को फाइल ओपन गर्नु होला। मैले अहिले यहाँबाटै डिलिट गरिदिएँ सबै कुरा। यति गरिसकेपछि यहाँनिर हजुर भन्नुहोस्।
विकास सर, यो ए किन डिभाइड गर्नु भएको टुले भन्ने कुरा गर्नु भएको रहेछ।
ए त्यो भनेको हामीहरूले यच भन्नेसँग त्यसलाई लिङ्केज गरे हो। यो हाम्रो भनेको त्यहाँनिर त्यो हजुरले त्यो अलिकति के कुरा ख्याल गर्नुपर्छ भने जियोजेब्रामा पनि केही कुराहरू हाम्रो अब भनेको त्यो भनेको अब चाहिँ को रूपमा चाहिँ कमान्डको रूपमा चाहिँ केही कुराहरू प्रयोग हुन्छन्। त्यहाँनिर त हजुरहरूले हामीले बनाएको कुरा त्यो हामीले बनाएको पहिलो कोनको भित्र जाओस् भन्ने कुरालाई त्यो हजुरहरूले त्यसलाई कुनै अप्ठ्यारो रूपमा नभएर कमान्डको रूपमा त्यसलाई यहाँहरूले लिनुहोला। किनकि हाम्रोमा यो हामीहरूले म्याथ गर्ने बेलामा सिक्ने बेलामा के के कुराहरू हामीहरूमा त्यस्ता आइपर्छन्। यहाँनिर जियोजेब्राको त्यो एउटा हामीहरूले त्यसलाई अब कमान्डको रूपमा लिनुपर्छ है। अब यसलाई मैले ग्राफिकमा क्लिक गरेँ अनि फेरि यो यस्तो एउटा इन्टरफेस आइसकेपछि मैले अब फेरि के गरेँ, माथि अप्सनमा गएँ। अप्सनमा गइसकेपछि म एकदम फास्टमा गरेँ अनि अक्सिस गरेर मैले अक्सिस र ग्रिडलाई हटाएँ। अनि फेरि म पुनः मैले ऐनीको फाइलमा गर्नुपर्ने रहेछ। मैले यहाँ अलिकति गल्ती गरेछु किनकि मलाई यो यसको सेटिङ गर्नु फेरि गर्नु मलाई पर्ने थिएन। ल ठिकै छ। अनि म यसमा गएँ, यसमा गएर मैले साइजले अलिकति ठुलो गरिदिएँ र अल्जेब्रा भ्यूमा गएर म अल्जेब्रा भ्यूमा गएर यो यसलाई डेफिनेसन मोडमा राखेँ है त। अब यतिसम्म गरिसकेपछि फेरि यहाँहरूले पनि यहाँ अब हाम्रो अब यो भ्यूबाट 3D ग्राफिकलाई ल्याउनु होला। भ्यूबाट 3D ग्राफिकलाई ल्याइसकेपछि यहाँहरूले अब के गर्नु होला भनेपछि यहाँनिर 3D graphic छ। 3D ग्राफिकमा यहाँहरूले अब हाम्रो आजको मेन यो टपिक भनेको यहाँनिर टेक्स्टमा गएर उ लेख्नु होला। यहाँनिर टेक्स्टमा गएर मैले जस्ट अब के लेखेँ, SURFAC surface area of cone भनेर मैले लेखेँ र यसलाई ओके गरेँ है त। मैले यसलाई अलिकति ठुलो साइज बनाएँ र यसलाई बोल्ड गरेँ है त। अब यति काम गरिसकेपछि फेरि मैले अहिले पनि भनिसकेको छु यो हाम्रो 3D ग्राफिकमा स्लाइडर हामीले राख्न मिल्दैन। त्यो भएको हुनाले यहाँहरूले हाम्रो अब यो ग्राफिकमा क्लिक गर्नुहोला। ग्राफिकमा क्लिक गरिसकेपछि यहाँनिर फेरि ABC भन्नेमा गएर एउटा स्लाइडरमा क्लिक गर्नुहोला र यता ग्राफिकमा क्लिक गरेर स्लाइडर गर्नुहोला। यहाँसम्म यो हजुरहरूले बुझिसक्नु भएको छ। त्यहाँनिर ए भन्ने कुनै एउटा मैले स्लाइडरको नेम राख्न चाहेँ अनि मैले त्यहाँनिर मिनिमम भेल्यु भनेको छ। मिनिमम भेल्युमा मैले त्यहाँनिर के गर्न चाहेँ भनेको मिनिमम भेल्यु यहाँनिर अब त्यसपछि जतिसुकै राखे पनि हुन्छ, तर मैले यहाँनिर 2 राखेँ। यो अब 2 राख्नुको रिजन भनेको मैले बनाएको कोन 2 साइजको भन्दा भनेको 2 भन्दा के आओस् भनेको तलपट्टि नआओस् भनेको यो भनेको धेरै सानो नहोस् भनेर मैले 2 मात्रै राखेँ। 0 राख्ने पनि ओरिजिन फेरि उमा पोइन्टमा आउनेछ र यहाँनिर मैले त्यसपछि म्याक्सिमममा 6 राखेँ है त। यहाँनिर यो हजुरहरूले जति पनि राख्न यहाँहरूले सक्नुहुनेछ। मैले यो भनेको मिनिमममा 2 राखेँ। यो भनेको 2 भन्दा सानो मेरो अब त्यसपछि कोन नहोस् भन्ने चाहनाले र मैले म्याक्सिमममा 6 राखेँ अनि यसलाई मैले ओके गरिदिएँ। र फेरि मैले अर्को यहाँनिर स्लाइडरहरू बनाउन चाहेँ र मैले यहाँनिर अर्कोमा यहाँनिर मैले त्यसपछि एङ्गल गर्छु है त। यो अब एङ्गल यहाँनिर स्लाइडर प्रयोग गर्छु। अहिले मैले यहाँनिर फर्स्टमा नम्बर गर्ने स्लाइडर प्रयोग गरेँ। यहाँनिर यो अहिले मैले एङ्गल स्लाइडरलाई प्रयोग गर्नुको रिजन भनेको यो हामीहरूले सर्फेस एरिया देखाउने भएको हुनाले यो हाम्रो के हुन्छ, यो हाम्रो अब त्यसपछि सर्फेस भनेको त वरिपरि के हुन्छ, हाम्रो वरिपरि यो भनेको अब राउन्डिङ हुने हो होइन। मैले यो जेड एक्सिसलाई पर्ने गरेर यो वरिपरि राउन्डिङ गर्ने भएको हुनाले यहाँ मैले एङ्गल यहाँनिर स्लाइडरलाई प्रयोग गर्न चाहेँ र यो मैले हाम्रो एङ्गल स्लाइडरको नाम बी राखेँ, बी लेखेँ अनि यहाँनिर मिनिमम भनेको 0 डिग्रीदेखि 360 डिग्रीसम्म छ, त्यस इन्क्रिमेन्ट पनि 1 नै छ है त। मैले यसलाई ओके गरेँ है त। ओके गरिसकेपछि फेरि मैले यहाँनिर कुनै अब एउटा अब यहाँ पोइन्टलाई क्रिएट गर्न चाहेँ।
पोइन्टलाई क्रिएट गर्दाखेरि ए भन्ने पोइन्ट लेखेँ मैले। ए भन्ने पोइन्ट लेखिसकेपछि मैले इक्वल टु दिएँ, यहाँहरूले पनि सँगै उ गर्नु होला। ए मैले त्यो इक्वल टु दिएँ अनि मैले ऐने ऊ जसरी यो जेड एक्सिसमा कुनै एउटा पोइन्ट यहाँनिर क्रिएट गर्न गइरहेको हुनाले, जेड एक्सिसमा कुनै एउटा पोइन्ट यहाँनिर क्रिएट गर्न गएको हुनाले ए इक्वल टु मैले ब्राकेट दिएँ। हाम्रो जेड एक्सिसमा मैले के गरेँ, एक्स एक्सिसको 0 कमा वाइ एक्सिसको पनि 0। फेरि पुनः मैले के गरेँ, जेड त्यस एक्सिसलाई चाहिँ मैले यो ए भन्ने स्लाइडर उसित कनेक्ट गर्न चाहेँ। यहाँ मैले ए भन्ने लेखेँ है त। यहाँ हजुरहरूले देख्न यहाँनिर सक्नुहुन्छ, मैले A equal to 0, 0, A भन्ने लेखेँ अनि यसलाई मैले के गरेँ, इन्टर प्रेस गरेँ। यदि यहाँहरू छुट्नु भएको छ भने यतापट्टि अल्जेब्रा भ्यूमा हेरेर गर्नुहोला। र फेरि म यहाँनिर बी भन्ने यो अर्को पोइन्ट फेरि गर्न चाहेँ। म यो बी भन्ने पोइन्ट फेरि यो मेरो एक्स एक्सिसमा लिए पनि हुन्छ, वाइ एक्सिसमा लिए पनि हुन्छ है त। मैले यो बी भन्ने पोइन्ट एक्स एक्सिसमा लिन चाहेँ, मैले बी इक्वल टु दिएँ अनि यहाँनिर मैले ब्राकेट ओपन गरेँ। ब्राकेट ओपन गरिसकेपछि हाम्रो एक्स एक्सिसमा लिनको लागि मैले के गरेँ, ए दिएँ। फेरि त्यसपछि यहाँनिर मैले फेरि कमा दिएँ। ए भनेको हाम्रो एक्स एक्सिसको भयो र मैले वाइ एक्सिसलाई पनि 0 कमा र जेड एक्सिसलाई पनि मैले यहाँनिर 0 राख्न चाहेँ है त। अनि फेरि मैले यसलाई के गरेँ, इन्टर गरेँ। अब यहाँ हामीसँग ए र बी भन्ने दुईवटा पोइन्ट आइसकेका छन्। अब यति गरिसकेपछि यहाँहरूले मुभमा क्लिक गरेर हाम्रो ए भन्ने स्लाइडरलाई गर्नुभयो भने यहाँ हेर्नु त, यो हाम्रो यहाँ हाम्रो अब के आएको छ, एबी भन्ने यहाँ हाम्रो अब त्यसपछि पोइन्ट पनि मुभ भएको छ। एबी हाम्रो यो अब त्यसपछि पोइन्ट पनि के भएको छ, मुभ भएको छ है त। अब यहाँनिर यति गरिसकेपछि यो जुन ए र बी भन्ने यहाँनिर एउटा पोइन्ट छ, यो ए र बी भन्ने पोइन्टको लागि यहाँहरूले अब के गर्नुहोस् भन्दा फेरि त्यही म यहाँ अब यो सबै इनपुट बारकै प्रयोग गरिराखेको छु। यहाँनिर SEGMENT segment भन्नेमा क्लिक गर्नुहोस् अनि त्यहाँनिर पोइन्ट पोइन्ट भन्ने आइरहेको छ। त्यो अब फर्स्टकै पोइन्ट पोइन्ट भन्नेमा गर्नुहोस्, यहाँनिर इन्टर गर्नुहोस्। अनि यहाँहरूले त्यति गरिसकेपछि पोइन्ट भनेको यो हामीसँग भएको एउटा पोइन्ट ए छ र अर्को पोइन्ट यो बी छ। यहाँनिर हामीले एउटा ए भन्ने पोइन्ट दिएँ मैले, अनि फेरि ट्याब भने र यहाँनिर अर्को बी भन्ने पोइन्ट दिएँ मैले। यहाँनिर अब के आएको छ, एबी भन्नेमा यहाँ एउटा हाम्रो लाइन अनि त्यसपछि सिगमेन्ट आइसकेको छ। यहाँहरूले अब देखिसक्नु भएको छ होला र मैले यसलाई इन्टर गरिदिएँ। र यो जुन हाम्रो एबी भन्ने यहाँनिर सिगमेन्ट छ, हाम्रो यो अब सिगमेन्टको नाम के रहेछ, यफ भन्ने सिगमेन्टको नाम रहेछ। यो यफ भन्ने चाहिँ सिगमेन्टलाई चाहिँ यहाँहरूले सम्झिनु होला है, यफ भन्ने नेम छ। अब यति यो गरिसकेपछि मैले यहाँसम्म आउँदा यो एउटा के बनाएँ, ए भन्ने एउटा यो त्यसपछि नम्बर बनाएँ स्लाइडर, जुन यहाँनिर 0बाट 6 सम्म, र बी भन्ने यो अर्को त्यसपछि एङ्गल बनाएँ मैले, यो अर्को फेरि हाम्रो अब बनाएँ यसले अब के भन्छ स्लाइडर। यो बी भन्ने हाम्रो एङ्गल भनेको स्लाइडर भनेको 0बाट मैले 3 अब 60 डिग्रीसम्म राखेँ। र फेरि मैले यहाँ के गरेँ भने ए भन्ने कुनै यो एउटा पोइन्ट ल्याएँ, जहाँ यो ए भन्ने पोइन्ट भनेको 0, 0 ए र बी भन्ने पोइन्ट भनेको यो यहाँ गएर इनपुटमा गएर जस्ट टेक्स्ट मात्र गर्ने हो, ए, 0, मैले यहाँनिर 0 गरेँ। यो ए लेख्नुको रिजन भनेको यो हामीले बनाएको अलिकति डाइनामिक होस् भन्ने चाहनाले हो। अनि यति गरिसकेपछि फेरि मैले यो अन्तिममा के गरेँ, एदेखि बीसम्म यो कुनै एउटा सिगमेन्ट ल्याएँ। यो हजुरहरूले सिगमेन्ट ल्याउनको लागि यहाँबाट गएर पनि ल्याउन यो हजुरहरूले सक्नुहुनेछ है त। अब यहाँसम्म यति गरिसकेपछि फेरि यहाँनिर इनपुटमा गर्नु होला। फेरि इनपुटमा गएर म अब लास्ट स्टेपतिर जाँदैछु। यहाँनिर यहाँहरू अब यहाँ यति गरिसकेपछि अब सम्पूर्ण सर म्यामहरूले SURFACE surface भन्ने टाइप गर्नु होला है त। SURFACE surface भन्ने टाइप गर्नु होला। अनि त्यहाँनिर सर्फेस टाइप गरिसकेपछि त्यहाँ विभिन्न अप्सनहरू आउँछन्, यहाँहरूकोमा अनि आइसकेको होला। त्यो मध्येको यहाँनिर कर्भ, एङ्गल र लाइन भएको यहाँनिरको यो हजुरहरूले सेकेन्ड अप्सनमा यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर सेकेन्डमा क्लिक गरिसकेपछि त्यहाँ कर्भ भन्ने आएको छ।
कर्वमा अब यहाँ हामीहरूले य भन्ने हाम्रो अब लाइन अनि त्यसपछि सिगमेन्टको नाम लेखियो। य भन्ने हाम्रो लाइन यो सिगमेन्ट हो है त। य भन्ने हाम्रो लाइन यो हो सिगमेन्ट। अनि मैले ट्याब दिएँ, यहाँनिर एङ्गल भनेको छ। यहाँनिर एङ्गल भनेको के हो, यहाँनिर एङ्गलमा यो हामीले बी भन्ने यहाँनिर हामीहरूले त्यसपछि बनाइसकेका छौँ। बी भन्ने ऊ लेख्नु होला। अनि फेरि बी भन्ने ऊ लेखिसकेपछि ट्याब दिनु होला र यहाँ लाइन भनेको छ र यो जुन मैले बनाउन चाहेको surface area of the cone चाहिँ मैले जेड अक्सिसमा मुभ गर्ने भएको हुनाले मैले यहाँ लाइनका ठाउँमा मैले के गर्छु, जेड अक्सिसमा मैले यहाँनिर मुभ गर्ने भएर मैले यहाँ जेड अक्सिस उलेख्छु। यहाँले जेड अक्सिस उलेख्दा यो अलिकति ख्याल पुऱ्याउनु होला, जेड भन्ने स्मल लेटरको जेड उलेख्नु होला। अनि फेरि अक्सिस उलेख्दाखेरि ए फेरि क्यापिटल उलेख्नु होला, यक्स I S भन्ने उलेख्नु होला। त्यति उलेख्दा बित्तिकै यहाँनिर के आयो, अटोमेटिकली हाम्रो यता फिगर आइसकेको छ। यहाँनिर यो अलिकति ख्याल गर्नु होला यो हजुरहरूले, अनि यसलाई इन्टर गर्नु होला है त। यो गरिसकेपछि हामी अन्तिममा आइसकेको छ। यो हाम्रो अन्तिमकै कुरा भएको हुनाले म यसलाई फेरि यहाँनिर अलिकति रिपिट गरेँ। यहाँहरू अब यो अलिकति जो जसले गर्नु भएको छैन उहाँहरूले फेरि हेर्नु होला। SURFACE surface भन्ने टाइप गर्नुहोस्। यहाँनिर सर्फेस टाइप गरिसकेपछि यो हजुरहरूले सेकेन्ड अप्सनमा कर्भ, एङ्गल र लाइन भन्नेमा क्लिक गर्नुहोला र त्यहाँको त्यो कर्भ भन्नेमा य भन्ने यो एउटा हामीले लाइन यो सिगमेन्ट दियो है त। अनि फेरि ट्याब दियो अनि त्यसपछि एङ्गलमा बी भन्ने छ र यो बी भन्नेमा यहाँनिर मैले के लेख्न चाहेँ, बी भन्ने लेख्न चाहेँ एङ्गलमा र यो लाइन छ। अनि मैले ट्याब गरेँ, यो मैले जेड एक्सिसमा यसलाई अलिकति मुभ गर्ने भएको हुनाले यहाँनिर मैले जेड अक्सिस उलेख्छु। जेड अक्सिस उलेख्दा जेड सानोमा उलेख्नु होला, जेड फेरि ठुलोमा भयो भने यसले मान्दैन, क्यापिटल लेटरमा होइन स्मल लेटरमा जेड उलेख्नु होला। अनि ए फेरि के लेख्नु होला, क्यापिटल लेटरमा उलेख्नु होला, एक्स IS गराउनु होला। अनि यहाँ पनि हजुरहरूले देख्न गर्न सक्नुहुन्छ अनि इन्टर गर्नु होला है त। अब यति भइसकेपछि यहाँनिर यो हजुरहरूले एलाई गर्नुभयो भने ड्र गर्नुभयो भने ल हेर्नुहोस् त हाम्रो यो के भएको छ, सानो ठुलो भएको छ। र यो बी भन्नेलाई फेरि उ गर्नु ड्र गर्नुभयो भने ल हेर्नुहोस् हाम्रो अटोमेटिकल्ली हाम्रो अब यहाँ भएको अब यो कोनको सर्फेस एरिया आइसकेको छ। हाम्रो अब यो सर्फेस एरिया मध्ये अब हामीहरूले योबाट टोटल सर्फेस एरिया र कर्भ अब सर्फेस एरिया निकाल्नुपर्ने हुन्छ। हाम्रो वरिपरिको सर्फेस हाम्रो अब एरिया चाहिँ आइसकेको छ है त। बी भन्ने यो यहाँनिर बीलाई यसरी मुभ गर्नुभयो भने हाम्रो त्यो आउनेछ। अनि यहाँनिर यो अलिकति अझै कुरा के कुरा ख्याल गर्नुभयो भने यहाँनिर यो हेर्नुहोस् त, जस्तै एदेखि बीसम्म यो एउटा लाइन छ यहाँ, तर जुन यतापट्टि यो हाम्रो लाइन चाहिँ यहाँनिर अझै यहाँनिर आएको छैन। यो यदि यो यसलाई यहाँनिर पनि यो अझै एउटा लाइन यहाँ गर्न ल्याउन चाहनुहुन्छ भने फेरि है त, किनकि यो यतापट्टि हाम्रो लाइन आइरहेको छैन। यहाँ यदि लाइन अझै ल्याउन चाहनुहुन्छ भने यहाँहरूले अब के गर्नुहोस् भने माथि फेरि इनपुट बारमै गएर ROTATE rotate भनेर टाइप गर्नुहोस् है त। रोटेट भनेर टाइप गरिसकेपछि यहाँनिर यो फर्स्टको अब्जेक्ट र त्यस एङ्गल भन्ने आएको छ फर्स्टमै, त्यसलाई यहाँहरूले क्लिक गर्नुहोला र त्यहाँनिर अब्जेक्ट भन्नेमा चाहिँ हाम्रो य भन्ने लाइन यो त्यसपछि सिगमेन्टको नाम छ, मैले य भन्ने लाइन यो सिगमेन्टको नेम लेखेँ अनि ट्याब दिएँ। अनि त्यसपछि एङ्गल भनेको कुन हो, बी हो। यो हामीसँग भएको एङ्गल मैले बी टाइप गर्दा बित्तिकै यहाँ पनि के आयो, यो अर्को लाइन यहाँनिर हाम्रो आइसकेको छ है त। यहाँनिर हेरेर यसलाई टाइप गर्नु होला रोटेट एफ बी। त्यो लेखिसकेपछि यसलाई मैले इन्टर गरिदिएँ। अब इन्टर गरिदिइसकेपछि अब त्यसपछि यहाँ एउटा अन्तिममा यो एउटा पोइन्ट ल्याउने, यो यसलाई माथि ड्र गर्ने, अझै यहाँ आउँछ कुराहरू। मैले जस्ट अब थोरै कुरा मात्र गर्छु किनकि हाम्रो टाइम एकदमै अगाडि आइसकेको छ। मैले यहाँनिर ओरिजिनमा अझै कुनै एउटा पोइन्ट ल्याउँछु है। यहाँनिर अझै एउटा ओरिजिनमा मैले जस्तै यतापट्टि 3D मैले यहाँनिर गएर क्लिक गरेँ अनि यहाँ माथि पोइन्टमा गएर मैले यो गरेँ, क्लिक गरेँ। यहाँनिर त्यस पोइन्टमा गएर क्लिक गरेर यहाँ गएर पोइन्ट ल्याए पनि हुन्छ, तर यहाँनिर यो हजुरहरूले ओरिजिन पोइन्टमा यो अलिकति क्लिक गर्न गाह्रो हुन्छ भने फेरि अटोमेटिकली यहाँहरूले यहाँ गएर सी भन्ने पोइन्ट इक्वल टु ब्राकेट दिएर 0, 0, 0 भन्ने लेखेर यसलाई इन्टर गरिदिनु भयो भने यहाँ हाम्रो ओरिजिन पोइन्ट आउनेछ। र अब म यदि ओरिजिन पोइन्ट आइसकेपछि यदि यहाँहरू आउनु भएको छैन भने यता अल्जेब्रा भ्यूमा हेर्नु होला। अब यहाँ मैले के गर्छु भन्दा सीदेखि बीसम्म र फेरि सीदेखि एसम्म मैले यहाँ कुनै एउटा अब त्यसपछि ड्र गर्छु, सिगमेन्ट ड्र गर्छु। मैले उसको त्यसको लागि यतापट्टि 3D मा पहिले गरेँ, यहाँनिर यसलाई मैले यहाँनिर अब त्यसपछि क्लिक गरेँ अनि यहाँनिर थर्ड अप्सनमा लाइन यो टुलबारमा गएर म त्यसपछि सिगमेन्टमा गएँ अनि सीदेखि बी भन्नेमा मैले यो एउटा फेरि ड्र गरेँ सिगमेन्ट, फेरि सीदेखि म ए भन्नेमा ड्र गरेँ। र अब यति गरिसकेपछि यहाँनिर भएको अब यो अक्सिसलाई पनि यहाँहरूले हटाउन चाहनुहुन्छ अनि त्यसपछि यो अर्को अनि यो हाम्रो अन्तिममा भएको अब यो प्लेनलाई पनि यहाँहरूले हटाउन चाहनुहुन्छ भने यहाँ एउटा प्लेनलाई पनि हटाउनुहोस् अनि अक्सिसलाई पनि हटाउनुहोस्। अनि यहाँनिर यसमा भएकोलाई म यो कुरालाई अब भनेन धेरै, यहाँहरूले बुझि गर्नुभएको छ। यो एउटा लाइनमा गर्नुहोस्, क्लिक गर्नुहोस् अनि यहाँ माथिपट्टि यो एउटा डट डटमा क्लिक गर्नुभयो भने यहाँनिर यो यस्तो डट डट उलाइदिनुहोस्। यो भनेको हामीले यो अलिकति देख्नलाई सहज होला भनेर। अनि एएमा गएर यो यसको भेल्यु राखिदिनुहोस् र फेरि यो पुनः बिसी भन्ने युमा गएर पनि यो यसको भेल्यु राखिदिनु भयो भने यो हाम्रो भनेको रेडियस हो र हाम्रो यता माथि भनेको हाइट हो है त। अब यति गरिसकेपछि यहाँहरूले अब यो यसको टोटल सर्फेस एरिया अनि त्यसपछि अर्को छ हाम्रो कर्भ अनि त्यसपछि सर्फेस एरिया छ, त्यो मैले अहिले उ गर्न चाहेन किनकि हाम्रो यहाँ चाहिँ टाइम हाम्रो अब 10 बजी सकेको छ। अनि त्यसपछि अब त टोटल सर्फेस एरिया र म यहाँ देखाउँछु टोटल सर्फेस एरिया र यहाँनिर हेर्नु होला टोटल सर्फेस एरियाको यहाँहरूले फर्मुला लगाउँदाखेरि के गर्नु होला, पाई आरएल भन्नु होला। अनि त्यसपछि सरी यहाँनिर कर्भ अनि त्यसपछि सर्फेस एरियाको लागि पाई आरएल अनि त्यसपछि टोटल यो सर्फेस एरियाको लागि pi R into R plus L र जहाँ यो यल भनेको स्क्वायर रुट अफ के हुन्छ R square plus H square हुन्छ। यहाँबाट यो हजुरले यो भेल्यु निकालेर यसलाई प्रयोग गर्नु होला। र अनि यो हाम्रो अब यो यतापट्टि अब यो बटम उ लगाउने कुरा त अगाडि पनि भइसकेको छ, यो हामीलाई अलिकति टाइमले साथ नदिएको भएर मैले त्यो कुरा चाहिँ यहाँहरू माझमा नै छोड्दै मेरो अब आजको यहीँ अन्त्य गर्न चाहेँ कि यदि योसम्म सम्बन्धित अब समस्याहरू छन् भने हामी यहाँनिर अब त्यसपछि अनि त्यसपछि छुट्याउँला। केही उच्च समस्याहरू छ सर म्यामहरू?
विकास सर, अब 10 बजिसकेको छ,
छैन छैन।
हजुर हजुर।
टाइम हाम्रो एकदमै अगाडि गइसकेको छ। त्यसैले चाहिँ हाम्रो फेरि अर्को क्लास पनि भएको हुनाले चाहिँ हामी अब योभन्दा अगाडि चाहिँ नजाउँ। र मैले चाहिँ यहाँ हाम्रो लोकनाथ भट्टराई सरलाई देखिरहेको छु, अन्तिमसम्म पनि हामीलाई चाहिँ यहाँ सरले चाहिँ हामीलाई चाहिँ हौसलाको लागि चाहिँ यहाँ साथ दिइरहनु भएको छ। त्यसैले मैले आदरणीय गुरु उपप्राध्यापक लोकनाथ भट्टराई सरलाई चाहिँ आजको क्लासको चाहिँ अलिकति फिडब्याक प्रदान गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। सर अनम्युट गरेर बोल्नु होला सर हजुरले। हाम्रा आदरणीय गुरु शिक्षाशास्त्र केन्द्रीय विभाग त्रिवीका उपप्राध्यापक, गणित शिक्षा विभागका उपप्राध्यापक आदरणीय गुरु लोकनाथ भट्टराई सरलाई मैले यहाँ देखिराखेको छु।
हजुर हजुर,
सर, हजुरले चाहिँ हजुर लास्टसम्म बसिदिनु भएको छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई चाहिँ यति लास्टसम्म बसेर चाहिँ हामीलाई हौसला प्रदान गर्नुभएको छ। सर, आजको यस क्लासको चाहिँ अलिकति फिडब्याक हजुरले चाहिँ फेरि चाहिँ केही सुधार्ने मौका पनि मिल्थ्यो सर, हजुरले केही फिडब्याक दिनुभयो भने।
होइन होइन, राम्रो, एकदम राम्रो भएको छ। पार्टिसिपेन्टहरू पनि मलाई लाग्छ एकदम खुसी हुनुहुन्छ होइन।
हजुर सर,
अब अलिकति थोरै मैले अहिले बिचमा अलि एउटा लेखाएको थिएँ के अरे, अलिकति स्लो गर्ने भएर पछि चाहिँ साथीहरूको अपेक्षा पनि त्यही थियो पार्टिसिपेन्टको, पछि अलिकति स्लो पनि भयो होइन। अब यो भर्चुअली चलाउँदाखेरि यस्तै हो, फेस टु फेस हुँदाखेरि कतिपय बेलामा हातै समातेर यो गर भन्नुपर्ने हुन्छ होइन।
हजुर सर,
अब भर्चुअली चलाउँदाखेरि यस्तै हो, धेरैवटा ट्रेनिङहरू वास्तवमा यसरी नै भएका छन्। असाध्यै राम्रो, बहुत खुसी लाग्यो मलाई। यत्रो हाम्रो विद्यार्थीहरू यति इम्पावर भइसक्नु भएको रहेछ, यत्रो ठुलो ट्रेनरको रूपमा इस्टाब्लिस हुने भएको देख्दाखेरि हामी एकदम खुसी छौँ। अब यो म्यासेजलाई चाहिँ अब देशभरि गएको पनि छ, राम्रो पार्टिसिपेन्टहरू झन्डै 300 जना जति पार्टिसिपेन्टहरू यही पार्टिसिपेट भएको देखेँ मैले होइन। ठिक छ, बहुत राम्रो छ। तपाईँहरू अझै अगाडि बढ्नु होला। हाम्रो केही सहयोग चाहियो भने भन्नु होला, हामी चाहिँ सहयोग गर्न तयार छौँ फेरि पनि पछि पनि। अरू ठिक छ, राम्रो छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गुरु उपप्राध्यापक लोकनाथ भट्टराई सरलाई चाहिँ। पक्कै पनि सर हामीलाई चाहिँ हजुरको साथ सहयोग र सल्लाह सुझाव पक्कै पनि आवश्यक पर्छ र हजुरको आशीर्वाद चाहिँ हामीसँग सधैँ सधैँ रहिरहनेछ भन्ने आशा गरेका छौँ। भन्दै अब आजको चाहिँ क्लास चाहिँ लगभग हामी अन्त्य गर्नतिर गइरहेका छौँ। 10 बजेर 3 मिनट गइसकेको छ, टाइम एकदमै अगाडि बढिसकेको छ। त्यसैले चाहिँ अब क्लास हामी आजलाई चाहिँ यति नै गरौँ होला। के छ गोविन्द सर?
हजुर सर, टाइम एकदमै बढी भइसक्यो हाम्रो, फेरि नेक्स्ट अर्को प्रोग्राम अर्को कार्यक्रम पनि हाम्रो क्लास पनि रहेकोले अब सम्पूर्ण सर म्यामहरूलाई अब हिजो जस्तो जस्तो हामीले टाइम अब फलोअप गर्न सकेनौँ, टाइम उपलब्ध गराउन सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छौँ। र अब सर म्यामहरू पनि अहिलेसम्म बसिदिनु भयो, एकदम सक्रिय सहभागिता जनाइदिनु भयो, धेरै कुरा सिक्नुभयो होला अनि केही कुरा हामीलाई फिडब्याक पनि दिइरहनु भएको छ मेसेज च्याट बक्सबाट। त्यसको लागि उपस्थित सम्पूर्ण सर म्यामहरूलाई पुनः पनि धन्यवाद व्यक्त गर्दै अब आजको कार्यक्रम हामी यहीँ शेष गर्छौँ भन्ने जानकारी गराएँ मैले।
पक्कै पनि हिजो अस्ति चाहिँ हामीले चाहिँ अलिकति यो हाम्रो प्रशिक्षणको कार्यक्रम सकिसकेपछि पनि हजुरहरूबाट केही फिडब्याक लिने, केही क्वेसनहरू चाहिँ लिने गरेका थियौँ, तर आज हाम्रो टाइम चाहिँ एकदमै बढी भइसकेको छ। हाम्रो अर्को कार्यक्रम पनि अर्को क्लास पनि रहेको हुनाले चाहिँ हामीले चाहिँ आजलाई चाहिँ यहाँ अरू थप टाइम दिन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र हजुरहरूले चाहिँ अहिलेसम्म हाम्रो 10 बजेर 4 मिनट गइसक्दासम्म चाहिँ हजुरहरूले चाहिँ एकदम सक्रिय सहभागिता जनाउनु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आजको क्लास चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद सम्पूर्णलाई, पुनः धन्यवाद र नमस्कार।